धन, मन र क्यान्सर। धन कमाउन सबैलाई इच्छा लाग्छ। श्रम र मेहनत गर्दै रहे धन धेरथोर कमाउन पनि सकिन्छ। यसबाट जिन्दगी गुजारा गर्न पुग्छ। नेपालमा धेरै मात्रामा धन कमाउनेहरूले कसैलाई नै कसैलाई ठगी गरेको मैले देखेको छु, छलकपट गरेको देखेको छु। कतिले कर तिरेका छैनन्, कतिले श्रम शोषण गरेका छन्, कतिले भ्रष्टाचार गरेर धन कमाएका छन्। धन सबैलाई गुजारा गर्न चाहिने कुरामध्ये एक हो, तर प्रचुर मात्रामा चाहिने नै भने होइन। धन र मनलाई मैले क्यान्सरसँग किन जोड्न खोजेको हुँ भने यी दुईवटा चिज बलियो भएनन् भने क्यान्सरबाट उन्मुक्ति पाउन गाह्रो छ। क्यान्सरसँग लड्न धन र मन साह्रै बलियो हुनुपर्छ। यसको औषधि उपचारमा ठुलो धनराशि आवश्यक पर्छ। यस्तै मन कमजोर भएका मानिसले यो रोगबाट उन्मुक्ति पाउन गाह्रो हुन्छ। त्यसैले मनोबल बलियो हुनुपर्छ। धन र मनोबल राम्रो भएको मान्छेले यो रोगसँग लड्न सक्छ। लडाइँ जसले जिते पनि लामो समयसम्म मैदानमा टिक्न धन र मन बलियो हुनुपर्छ, जसले गर्दा रोगबाट मुक्ति पाउन सकिन्छ। नसके पनि आयु लम्ब्याउन सकिन्छ। धन भएन भने औषधि उपचार गर्न सकिँदैन। मनोबल राम्रो भएको व्यक्ति धेरै दिनसम्म बाँच्न सक्छ। मैले डाक्टरी सेवामा प्रवेश गरेर काम गरेको व्यक्तिले पनि क्यान्सरको उपचारमा यति ठुलो धनराशि खर्च हुँदो रहेछ भन्ने कुरा आफूलाई पढ्दा मात्र थाहा पाएँ। बिरामीको मनोबल उच्च बनाउन उसका घर परिवारबाट ठुलो सहयोगको आवश्यकता पर्दो रहेछ। घरबाट सहयोग नभए कति बिरामी डिप्रेसन तथा सुसाइडको मनस्थितिमा पुग्ने गर्छन्। त्यसैले क्यान्सरको औषधि उपचारमा परिवारको ठुलो हात हुन्छ। राजीव गान्धी अस्पतालमा एक वर्षको बसाइमा मैले कति बिरामीलाई परिवारको धेरै सहयोग भएको भेट्टाएँ भने कतिलाई परिवारले कुनै वास्ता नगरेको पाएँ।